नमस्कार, म डक्टर प्रकाश आचार्य, छाला तथा कपाल रोग विशेषज्ञ। आजको यो भिडियो अरूभन्दा इन्ट्रेस्टिङ र महत्त्वपूर्ण किन छ भन्दा आज म जुन स्किन प्रडक्ट अथवा औषधिको बारेमा कुरा गर्न गइरहेको छु त्यो स्किन प्रडक्टलाई एन्टी एजिङ प्रडक्ट्सहरूमध्येमा अथवा छालामा उमेरको असर कम गर्ने प्रडक्ट्सहरूमध्येमा सबैभन्दा प्रभावकारी अथवा सबैभन्दा इफेक्टिभ प्रडक्ट पनि मानिन्छ। त्यही भएर यो प्रडक्टलाई अनुहारको लागि मिराकल ड्रग अथवा जादुगर औषधि पनि भन्ने गरिन्छ र अहिलेसम्म अनुहारमा प्रयोग हुने औषधिहरूमध्येमा सबैभन्दा बढी अध्ययन गरिएको पनि सायद यही औषधि होला। तर पनि धेरै कमलाई मात्रै यो किन प्रयोग गर्ने र कसरी प्रयोग गर्ने भन्ने बारेमा थाहा हुन्छ र यो औषधि हो रेटिनोइड्स अथवा रेटिनोल्सहरू। आज म रेटिनोइड्सहरूको बारेमा सम्पूर्ण जानकारीहरू दिनेछु, जसले गर्दा हजुरलाई यो औषधि कसरी प्रयोग गर्ने र यसबाट सकेसम्म धेरै फाइदा कसरी लिने भन्ने बारेमा जानकारी हुनेछ। मेरो विचारमा यो किन महत्त्वपूर्ण छ भन्दा धेरैजसोले रेटिनोइड्स प्रयोग गर्न सुरु त गर्नुहुन्छ, तर लगाउने तरिकाहरू नमिलेर यसबाट फाइदा लिन नसकेर बिचमै छोडिदिनुहुन्छ र आजको जानकारीहरूबाट हजुरलाई यो समस्या समाधान गर्न मद्दत मिल्नेछ भन्ने मलाई आशा छ। र पहिला सुरु गरौँ, आखिर के हो त यो रेटिनोइड्स भन्ने। रेटिनोइड्स भनेको कुनै एउटा स्किन प्रडक्ट अथवा औषधि नभएर यसभित्र भाइटामिन ए का विभिन्न प्रकारहरू पर्दछन् र यी प्रकारहरूमध्येमा सबैभन्दा कम कडा भनेको रेटिनोल इस्टर्स, त्यसपछि रेटिनोल, त्यसपछि रेटिनोल डिहाइड्सहरू र सबैभन्दा कडामा रेटिनोइक एसिड्सहरू पर्दछन्। यदि हामीले डन्डीफोरको अथवा चायापोतोको उपचार डाक्टरकोमा गएर गरेका छौँ भने हामीले प्रायःजसोले रेटिनोइक एसिड अथवा सबैभन्दा कडा खालको रेटिनोइड्सहरू जस्तै ट्रेटिनोइन, एडाप्यालिनहरू प्रयोग गरेका हुन्छौँ। त्यस्तै गरेर एन्टी एजिङ अथवा रिङ्कलहरू कम गर्न प्रयोग गरेको हो भने रेटिनोल अथवा रेटिनल डिहाइड सिरमहरू प्रयोग गरेका हुन्छौँ। र अब अर्को कुरा, रेटिनोइड्सहरू किन प्रयोग गर्ने त? अध्ययनहरूले देखाए अनुसार रेटिनोइड्सको सबैभन्दा महत्त्वपूर्ण काम भनेको यसले हाम्रो छालाको सेल टर्नओभरलाई बढाउँदछ। यसलाई सरल भाषामा बुझ्दा यसले पुरानो छालालाई नयाँ छालामा परिवर्तन चाँडो चाँडो गराउँदछ। र यसको उदाहरण हेर्नको लागि हामीले एउटा बच्चाको छाला र बुढो मान्छेको छाला कम्पेयर गर्न सक्छौँ। बच्चाको छालाको सेल टर्नओभर रेट बढी हुन्छ, जसले गर्दा बच्चाको छाला स्वस्थ र ग्लोइङ देखिन्छ। तर जति बुढेसकाल लाग्दै जान्छ त्यति हाम्रो सेल टर्नओभर कम हुँदै जान्छ, जसले गर्दा छाला सुक्खा देखिने अथवा डल देखिँदै जान्छ। र यो रेटिनोइड्सको काम भनेको यो सेल टर्नओभरलाई बढाउने हो, जसले गर्दा छालामा ग्लो आउने र स्वस्थ देखिने गर्दछ। र रेटिनोइड्सको अर्को काम भनेको यसले हाम्रो छालामा कोलाजेन बन्न मद्दत गर्दछ, जसले गर्दा चाउरी कम पर्दछ। त्यसैले रेटिनोइड्सहरूले एन्टी रिङ्कल इफेक्ट पनि देखाउँदछन्। त्यस्तै गरेर यसको अर्को महत्त्वपूर्ण काम भनेको यसले हाम्रो छालामा सेबम रेगुलेसन गर्न पनि मद्दत गर्दछ। त्यसैले यसको उपयोग भनेको डन्डीफोर कम गर्नको लागि एकदमै प्रयोग गरिन्छ। यसका लागि रेटिनोइड्सहरूको लगाउने प्रकारहरू जस्तै ट्रेटिनोइन, एडाप्यालिनको साथसाथै खाने औषधि जसलाई हामीले आइसोट्रेटिनोइन भनिन्छ त्यो पनि प्रयोग हुन्छ। त्यस्तै गरेर यसको अर्को काम भनेको यसले हाम्रो छालामा हुने मेलानिन, जसले हाम्रो छालाको रङ दिन्छ, त्यसलाई समान रूपमा छालामा वितरण गर्न अथवा युनिफर्म डिस्ट्रिब्युसन गर्न पनि मद्दत गर्दछ। र यसले गर्दा यसलाई हामीले चाया पोतोको उपचारमा प्रयोग गरिन्छ, डार्क स्पट्सहरू करेक्सन गर्न र छालाको टोनलाई इभन बनाउन पनि प्रयोग गरिन्छ। र अब आउँछ कुरा, यदि रेटिनोइड्सहरूका यति धेरै फाइदा छन् भने यसको प्रयोग उचित तरिकाले गरेर ती फाइदाहरू कसरी लिने त? यसमा पहिला एउटा कुरा के बुझ्न जरुरी हुन्छ भन्दा स्किन प्रोडक्ट्सहरूमध्येमा सबैभन्दा होस पुऱ्याएर अथवा सबैभन्दा तरिका मिलाएर लगाउनु पर्ने औषधिमा रेटिनोइड्स पर्दछ। किनभने रेटिनोइड लगाएको मिलेन अथवा तरिका मिलेन भने यसले धेरै प्रकारको साइड इफेक्ट्सहरू जस्तो छाला उक्किने, छाला रातो हुने, सुक्खा हुने, पोल्ने, चराउने अनेक समस्याहरू ल्याउन सक्दछ। तर यदि तरिका मिलाएर लगायो भने सायद स्किन प्रोडक्ट्समा यो जतिको फाइदा अरूले दिँदैनन्। त्यही भएर रेटिनोइड्सहरूलाई कहिलेकाहीँ जङ्गली घोडा पनि भन्ने गरिन्छ, जसलाई यदि प्रयोग गर्न जान्यो भने एकदमै राम्रो हुन्छ, प्रयोग गर्न जानेन भने नराम्रो असर देखाउन सक्दछ। त्यसैले अब कुरा गरौँ यसको प्रयोग कसरी गर्ने त। यसको प्रयोग गर्दा पहिला कुन समस्यामा कुन खालको रेटिनोइड्स प्रयोग गर्ने भन्ने थाहा हुनुपर्दछ।
यदि कुनै स्पेसिफिक समस्या जस्तै डन्डीफोर अथवा चाया पोतो हो भने हामीले अलि कडा खालको रेटिनोइड्सहरू जस्तै ट्रेटिनोइन, एडाप्यालिनहरू प्रयोग गर्नुपर्दछ भने यदि एन्टी एजिङ अथवा रिङ्कल कम गर्न अथवा ग्लो ल्याउन प्रयोग गरिएको भने कम कडा खालको रेटिनोइड्सहरू जस्तै रेटिनोल्सहरू, रेटिनल डिहाइड्सहरू सेरम अथवा क्रिम फर्ममा प्रयोग गर्न सकिन्छ। तर यो प्रयोग गर्न सुरु गर्दा छाला रोग विशेषज्ञको सल्लाह लिएर प्रयोग गर्यो भने उचित फाइदा लिन सकिन्छ। र अब कुरा गरौँ यो प्रयोग गर्न सुरु कसरी गर्ने। यो प्रयोग गर्न सुरु गर्दा एकदमै केयरफुल हुनुपर्छ, किनभने धेरैजसो साइड इफेक्ट्सहरू यो प्रयोग गर्न थालेको सुरुमा नै देखिने गर्दछन्। यो प्रयोग गर्दा भनिन्छ start slow and start low. यो भनेको के हो त? स्टार्ट स्लो भनेको हामीले यो प्रयोग गर्न सुरु गर्दा सकेसम्म हप्तामा 2 दिन मात्रै लगाउने, त्यसपछि बानी पर्दै गएपछि एक दिन बिराएर लगाउने र पछि बानी परिसकेपछि दिनदिनै पनि लगाउन सकिन्छ। त्यस्तै गरेर अर्को स्टार्ट लो भनेको यदि कुनै अरू समस्याहरू जस्तै डन्डीफोर, पोतोको समस्या छैन भने सकेसम्म लो कन्सन्ट्रेसन अथवा सकेसम्म कम कडा प्रकार जस्तै रेटिनोलबाट प्रयोग गर्ने र पछि बानी पर्दै गएपछि कडा प्रकारको प्रयोग गर्न पनि सकिन्छ। र अर्को भनेको यो लगाउँदा यसको साइड इफेक्ट्सहरू कम गर्न जहिले पनि मोइस्चराइजरसँग मात्रै प्रयोग गर्नुपर्दछ, त्यो पनि एकदम महत्त्वपूर्ण छ। यसले गर्दा के फाइदा हुँदछ भन्दा छालालाई रेटिनोइडसँग बानी पर्ने समय मिल्दछ र यो प्रक्रिया, यो जुन बानी पर्ने प्रक्रियालाई हामीले रेटिनाइजेसन पनि भन्दछौँ। त्यस्तै गरेर अर्को भनेको कति मात्रामा प्रयोग गर्ने। हामी प्रायःजसोको टेन्डेन्सी के हुन्छ भन्दा फाइदा चाँडै हुन्छ भनेर मलम लगाउँदाखेरि पनि धेरै लगाउने चलन हुन्छ, तर यो रेटिनोइड प्रयोग गर्दा यो एकदमै गलत हुन्छ, किनभने जति धेरै लगाए यसको साइड इफेक्टहरू त्यति बढी हुन्छ तर फाइदा भने हुँदैन। यो रेटिनोइड लगाउँदा भनिन्छ सकेसम्म कम लगाउने, एउटा चनाको गेडा जतिको साइजले पुरै अनुहारलाई पुग्नु पर्दछ, त्यही भएर सकेसम्म थोरै लगाउनु पर्दछ। अर्को भनेको यो कति बेला प्रयोग गर्ने। रेटिनोइड्स अथवा रेटिनोल्सहरू घाममा अनस्टेबल भएको हुनाले बिहान लगाउनु त्यति उपयुक्त हुँदैन। बिहान लगाउँदा यसको फाइदा त हुँदैन नै, कसै कसैमा घामले गर्दाखेरि पोल्ने, चराउने जस्ता समस्या अझै बढी हुन सक्दछ। त्यही भएर यसको प्रयोग भनेको राति मात्रै गरेको राम्रो हुन्छ।
त्यसपछि अर्को भनेको यो रेटिनोल सेरम अथवा रेटिनोइड्सहरू कसरी प्रयोग गर्ने। यो प्रयोग गर्दा साइड इफेक्ट्सहरू कम होस् भन्नको लागि जहिले पनि अनुहार धोएर सुक्खा छाला भइसकेपछि मात्रै प्रयोग गर्नुपर्दछ। चिसो छाला हुँदाखेरि नै यसको प्रयोग गर्यो भने यो औषधि बढी एब्जर्ब हुन सक्दछ, जसले गर्दा साइड इफेक्ट बढी देखिन सक्दछ। त्यही भएर यसलाई छाला सुकेपछि प्रयोग गर्ने र यो प्रयोग गरिसकेपछि जहिले पनि माथिबाट मोइस्चराइजर प्रयोग गरेको राम्रो हुन्छ। त्यस्तै गरेर जसको छाला सेन्सिटिभ अथवा ड्राई छ उनीहरूमा प्रयोग गर्दाखेरि मुख धोएर पहिला मोइस्चराइजर लगाएर मात्रै यो प्रयोग गरेको राम्रो हुन्छ। त्यस्तै गरेर एउटा स्यान्डविच टेक्निक भन्ने पनि छ यो ड्राई र सेन्सिटिभ स्किनको लागि, जसमा के गरिन्छ भन्दा पहिला मुख धोएर मोइस्चराइजर लगाइहालिन्छ, त्यसमाथि 5-10 मिनटमा रेटिनोइड्स लगाइन्छ र त्यसमाथि फेरि मोइस्चराइजर लगाइन्छ। यसले गर्दा रेटिनोइड्सले गर्दा हुने ड्राइनेस र सेन्सिटिभिटीलाई कम गर्न मद्दत गर्दछ। त्यही भएर रेटिनोइड्सहरूको प्रयोग ड्राई स्किन र सेन्सिटिभ स्किनमा पनि गर्न त मिल्छ, तर अझै बढी केयरफुल हुनुपर्छ र सकेसम्म छालारोग विशेषज्ञको सल्लाहमा मात्रै प्रयोग गरेको राम्रो हुन्छ। त्यसपछि अर्को भनेको के रेटिनोइड्सहरू हामीले आँखा वरिपरि प्रयोग गर्न मिल्छ? आँखाको तल चाउरी पर्ने भनेको एकदम कमन समस्या हो र यसका लागि रेटिनोइड्सको प्रयोग गर्न मिल्छ। तर के याद गर्नुपर्दछ भन्दा हाम्रो आँखा वरिपरिको छाला एकदमै पातलो हुन्छ। यदि रेटिनोइड्सको प्रयोग गर्दा मिलेन भने चाहिँ त्यहाँको छाला झन ड्राई भएर चाउरीपन झन बढी देखिने सम्भावना हुन्छ। त्यही भएर त्यस्तो आँखा वरिपरिको छालामा रेटिनोइड्सहरू प्रयोग गर्दा सकेसम्म क्रिम प्रकारको अथवा रेटिनोल क्रिमहरू प्रयोग गर्ने र आई क्रिमहरू जसमा रेटिनोइड्सहरू हुन्छ त्यस्तो प्रयोग गरेको राम्रो हुन्छ। र अर्को र धेरै सोध्ने प्रश्न पनि हो यो मलाई, रेटिनोइड्सहरूको प्रयोग कति उमेरदेखि गर्न मिल्छ? यदि एन्टी एजिङ अथवा रिङ्कल्सहरू कम गर्नको लागि रेटिनोइड प्रयोग गरिएको हो भने यसलाई प्राय 25 वर्षपछि प्रयोग गरिन्छ, तर यसको प्रयोग 25 वर्ष अगाडि पनि गर्न नमिल्ने चाहिँ होइन। त्यस्तै गरेर यदि कसैको डन्डीफोर जस्तो समस्या छ भने रेटिनोइड्सहरूको प्रयोग त टिनेजदेखि नै गर्न सकिन्छ। र अब अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा र सबैले जान्नुपर्ने कुरा, रेटिनोइड्स लगाउन सुरु गरेपछि यसको राम्रो असर कहिले देखिन थाल्दछ?
यसलाई मैले किन महत्त्वपूर्ण भने भन्दा धेरैजसोले रेटिनोइड्स लगाउन त सुरु गर्नुहुन्छ, तर यसको असर देखिएन भनेर बिचमा लगाउन छोडिदिनुहुन्छ। त्यही भएर यो कुरा जान्नुपर्ने हुन्छ। रेटिनोइड्स लगाउन थालेपछि यदि रेगुलर बेसिसमा रेटिनोइड्स लगाइयो भने पनि यसको असर देखिन 3 देखि 6 महिना कम्तीमा लाग्दछ, त्यो पनि सुरुवाती असरहरू देखिन। त्यही भएर यसको राम्रो असर चाँडो देखियोस् भनेर यो धेरै लगायो भनेर चाँडो असर चाहिँ देखिँदैन। यसले गर्दा बरु अहिले मैले भनेको जस्तै साइड इफेक्ट्सहरू नै बढी देखिन्छ। त्यही भएर एकदम धैर्यता चाहिन्छ र धैर्य भयो भने यसको राम्रो असर पक्कै देखिन्छ। र अर्को कुरा, के यो रेटिनोइड्सहरू लामो समयसम्म लगायो भने यसले केही साइड इफेक्ट्स गर्दछ? धेरैलाई लाग्छ अब कतिपय मलमहरू जस्तो स्टेरोइड भएको मलमहरू लामो समय लगायो भने छाला पातलो हुने, रौँ आउने अनेक समस्याहरू आउँदछ। तर रेटिनोइड्सहरू यदि राम्रोसित प्रयोग गर्यो भने जति लामो समय लगायो त्यति नै राम्रो असर देखाउँदछ। त्यस्तै गरेर अर्को धेरैले सोध्ने गरेको प्रश्न हो कि रेटिनोइड्सहरू लगाउँदा छाला पातलो हुन्छ? यो किन सोधिन्छ भन्दा सुरु सुरुमा रेटिनोइड्स लगाउँदा यसले छाला उक्किने अथवा स्किन पिलिङको समस्या देखाउँदछ, जसले गर्दा धेरैलाई लाग्छ कि यसले गर्दा छाला पातलो हुन्छ। तर यो भनेको केवल टेम्पोररी इफेक्ट हो र पछि यदि लगाउने तरिका मिल्दै गयो भने यो समस्या आफै समाधान हुन्छ। र रेटिनोइड्सले छाला पातलो गराउनुको सट्टा कोलाजेनको मात्रा बढाएर छालालाई नर्मल थिकनेसतिर लैजान मद्दत गर्दछ। र अर्को प्रश्न, के रेटिनोइड्सहरू लगाउँदा डन्डीफोर झनै बढ्न सक्दछ? अब आजकल धेरै जसोले पर्जिङ भन्ने टर्म सुनिरहनु भएको हुन्छ। रेटिनोइड्सहरूले के गर्न सक्दछन् भन्दा छालाको तल्लो तहमा बन्दै गरेको डन्डीफोरहरू छालाको माथिल्लो तहमा चाँडै ल्याएर धेरै बढेको जस्तो देखाउन सक्दछ। तर यो भन्दैमा यो होइन कि रेटिनोइड्सहरू लगाएर डन्डीफोर आएको चाहिँ होइन। यो भनेको एउटा टेम्पोररी इफेक्ट हो जुन पर्जिङ भनिन्छ। र आफूलाई यस्तो शङ्का लाग्यो भने छाला रोग विशेषज्ञसँग सल्लाह गरेर यो कसरी प्रयोग गर्ने बारेमा उचित जानकारी लिन सकिन्छ। र अन्त्यमा यो रेटिनोल प्रोडक्ट्सहरूमा एकदमै पपुलर भइरहेको टर्म छ इन्क्याप्सुलेटेड अथवा माइक्रो इन्क्याप्सुलेटेड रेटिनोल भन्ने टर्म। यसको बारेमा बुझौँ। यसमा के गरिन्छ भन्दा रेटिनोलको जुन मोलिक्युल हुन्छ त्यसलाई एउटा खोलमा अथवा क्याप्सुलमा राखिन्छ, जसले गर्दा यो प्रोडक्टको स्टेबिलिटी बढाउन मद्दत गर्दछ। र यसले गर्दा के हुन्छ भन्दा त्यो प्रोडक्ट छालाको भित्री तहसम्म जान्छ र यसले गर्दा छालाको माथिल्लो तहमा हुने जुन साइड इफेक्ट्सहरू हुन्छ, जुन छाला पोल्ने, उक्किने, त्यो समस्याहरू कम गर्न मद्दत गर्दछ। र यसरी आज मैले हजुरहरूलाई रेटिनोइड्सहरू किन प्रयोग गर्ने र कसरी प्रयोग गर्यो भने साइड इफेक्ट्स बिना नै यसको म्याक्सिमम फाइदा लिन सकिन्छ भन्ने बारेमा कुरा गरेँ। अब हजुरहरूलाई पनि यो रेटिनोइड्स प्रयोग गर्दा कन्फिडेन्स आउनेछ भन्ने मलाई आशा छ। मेरो च्यानलमा मैले छाला र कपाल सम्बन्धी यस्तै जानकारीहरू दिने गरेको छु। त्यही भएर यदि हजुरहरूलाई पनि यसमा इन्ट्रेस्ट छ भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिन र यो भिडियो लाइक गरिदिन नबिर्सिदिनु होला। आजको लागि यति नै। नमस्ते।